जेलैमा गीतसँगै चर्चित गायिका बिष्णु माझी फेरि चर्चामा आएकी छन्। कतिपयले यो गीत नै उनको जीवनमा आधारित छ भनिरहेका छन्, तर यो गीतको शब्द रचना उनकै श्रीमान सुन्दरमणिले गरेका हुन्। गत भदौ 2 गते सार्वजनिक भएको यो गीतमा विवाहपछि युवतीले भोग्नु परेको दुःख पीडाहरू प्रस्तुत गरिएको छ। यो सामग्री तयार पार्दासम्म यो गीतको भिडियो 2 करोडभन्दा बढी पटक हेरिसकिएको छ। गीतलाई 3 लाखभन्दा बढीले मन पराएका छन् भने 18,000 भन्दा बढी प्रतिक्रियाहरू आएका छन्। प्राप्त प्रतिक्रियामा धेरैजसोले गायिका बिष्णु माझीको मुक्त कण्ठले प्रशंसा गरेका छन्। कतिपयले उनको अवस्था बाहिर ल्याउन माग गरेका छन्। यसैबीच बिष्णु माझीको विषयमाथि राष्ट्रिय मानवाधिकार आयोगले चासो देखाएको छ। आयोगका अधिकारीहरूले आइतबार माझीको माइती जिल्ला स्याङ्जा स्थित जिल्ला प्रशासन र प्रहरी कार्यालयहरूलाई टेलिफोन गरी उनको अवस्था बुझ्न मौखिक निर्देशन दिएका थिए। आयोगको मौखिक निर्देशनपछि जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रमुख एवं एसएसबी भोविन्द्र बोगटीले आइतबार गायिका माझीको माइती घरमा स्थानीय प्रहरी टोली पठाएका थिए र घरमा कोही पनि नभेटिएको स्थानीय प्रहरीले रिपोर्टिङ गरेका छन्। बिष्णु माझी लामो समयदेखि माइती घर नगएको पाइएको छ। यसअघि करिब 3 वर्षअघि उनले गाएको गीत सालको पात टपरी हिट भएपछि पनि उनको उत्तिकै खोजी भएको थियो। त्यसो त 2075 सालमा जिल्ला प्रशासन कार्यालय स्याङ्जाको खोजीपछि उनी श्रीमानसहित प्रशासनमा उपस्थित भएका थिए। बिष्णु माझी घरबाट बाहिर निस्किँदा कालो रङको कुर्ता सुरुवाल लगाएर टाउको, नाक, मुखलाई पनि कालो मजेटरले छोप्छिन्। उनी काठमाडौँको कुन ठाउँमा बस्छिन् भन्ने कुरा कमैलाई मात्रै थाहा छ। विष्णुको नयाँ तस्बिर नै नआएको धेरै वर्ष भइसक्यो। स्याङ्जाको रत्नपुरस्थित चापाकोटमा जन्मेकी विष्णु परिवारकी जेठी छोरी हुन्। 63 साल यता उनी गुमनाम जस्तै छिन्। अचेल उनलाई कतै लैजाने ल्याउनेदेखि गायनको मोलमलाई समेत सुन्दरमणिले गर्दै आएका छन्। सुन्दरमणिले विष्णुलाई अविवाहित अवस्थामै बन्धक बनाएर राखेको र उनैले विष्णुलाई सामाजिक सञ्जाल मोबाइलबाट टाढा राखेको कतिपयको अनुमान छ। विष्णु मात्र होइन, सुन्दरमणि पनि मिडियाबाट टाढा छन्। सङ्गीत क्षेत्रका केही साथी बाहेक उनी पनि कसैको सम्पर्कमा आउन चाहँदैनन्। आफ्ना बारे आएका समाचारहरूमा कुनै प्रतिक्रिया जनाउँदैनन्। कास्कीको लेखनाथ नगरपालिकाका बासिन्दा हुन् सुन्दरमणि अधिकारी। नजिकबाट चिन्नेहरू उनलाई खराब व्यक्तिका रूपमा चित्रण गर्न चाहँदैनन्। करिब 9 वर्ष लिभ इन रिलेसनमा बसेपछि विष्णु र सुन्दरमणिले पोखरा लेकसाइडको एक मन्दिरमा सुटुक्क विवाह गरेका थिए। चर्चित गायिका बिष्णु माझीको रहस्यमय जीवनशैलीबारे अनेकन अड्कलबाजी भइरहँदा उनका परिवार र आफन्तहरू भने मौन छन्। स्वेच्छा नै भए पनि एउटा प्रेस नोट जारी गरेर शुभेच्छुकहरूको जिज्ञासा मेटाइदिन सकिन्थ्यो नि, होइन र?